आगामी निर्वाचन पूर्व नै भावी प्रधानमन्त्रीका लागि सहमति जुटाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन अन्तर्राष्ट्रिय सञ्चार माध्यमको हेडलाइन बनेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले बालेन शाह अब नेपालको प्रधानमन्त्री बन्ने दौडमा सामेल भएको उल्लेख गर्दै प्राथमिकताका साथ समाचार प्रकाशन गरेको छ। फागुन 21 गते देशमा निर्वाचन तय भएको छ। त्यसअघि बालेन रासोपामा जान सहमत भएसँगै उक्त पार्टीले बालेनलाई संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भएको छ। 3 दशकदेखि नेपालको सत्तामा हालीमुहाली गर्दै आएका पुराना दलहरूलाई चुनौती दिन मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गठबन्धन गर्ने निर्णय गरेका हुन्। रोयटर्सले रासोपा र बालेन शाह बीच भएको सहमति अनुसार यदि चुनावमा रासोपाले जित हासिल गरेमा 35 वर्षीय बालेन शाह देशको प्रधानमन्त्री बन्ने उल्लेख गरेको छ। रवि लामिछाने भने पार्टी सभापतिकै भूमिकामा रहनेछन्। पूर्व टेलिभिजन प्रस्तोता लामिछाने र र्यापरबाट राजनीतिमा आएका शाहको यो सहकार्यलाई नेपाली राजनीतिको रणनीतिक मोड मानिएको समाचारमा उल्लेख छ। यो गठबन्धन गत सेप्टेम्बरमा भएको युवाहरूको ठूलो प्रदर्शनको जगमा बनेको हो। भ्रष्टाचार विरुद्ध भएको उक्त आन्दोलनमा 77 जनाले ज्यान गुमाएका थिए, जसका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु परेको थियो। बालेन शाह उक्त आन्दोलनका अघोषित नेता भएको पनि समाचारमा दावी गरिएको छ। उनकै सहयोगमा निर्वाचन सम्पन्न गराउन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। विश्लेषक विपिन अधिकारीले रोयटर्ससँग भनेका छन्, बालेन र उनका युवा समर्थकहरूलाई आफ्नो पक्षमा ल्याउनु रासोपाको निकै स्मार्ट कदम हो। पुराना दलहरू आफ्ना युवा मतदाता गुम्ने डरले अहिले चिन्तित देखिन्छन्। सोमबार मात्रै कुलमान घिसिङ संरक्षक उज्यालो नेपाल पार्टी समेत रासोपामा समाहित हुने सहमति भएको छ। यो सहमतिसँगै रासोपा वैकल्पिक राजनैतिक शक्तिको बलियो धार बनेको छ। यसैबीच बालेनले जेनजी आन्दोलनका अगुवा सुदन गुरुङको भूमिकाको प्रशंसा गरेका छन्। रासोपा, उज्यालो नेपाल पार्टी र आफूबीच एकता गराउन पहल गर्दै आएका गुरुङसँगको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गर्दै बालेनले मंगलबार गुरुङको भूमिकाका बारेमा प्रशंसा गरेका हुन्। बालेनले आफ्नो फेसबुक पोस्टमा देश निर्माणको सवालमा सबैले कुरा गर्ने तर वास्तवमा प्रयास गर्ने व्यक्ति नै महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्। उनले सुदन गुरुङले निर्वाह गरेको भूमिकालाई ऐतिहासिक भन्दै लेखेका छन्, देश बनाउनु पर्छ भनेर सबैले भन्छन्, तर बनाउने प्रयास कसले गर्छ त्यो नै महत्त्वपूर्ण हुन्छ। बाबु सुदन गुरुङज्यूले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो यो देशले 100 वर्षसम्म पनि बिर्सिने छैन। Love you brother. सोमबार मात्रै रासोपा उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आगामी निर्वाचनमा सँगै जाने सहमतिमा पुगेका थिए। उनले पछिल्लो समय वैकल्पिक राजनैतिक शक्तिहरूबीच संवाद र सहकार्यको वातावरण बनाउन सक्रिय भूमिका खेल्दै आएका थिए। सोमबार अपराह्न बौद्धको अन्तरा होटलमा उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिको बैठक बसिरहेको थियो। उक्त बैठकमा पार्टीको संरक्षक समेत रहेका कुलमान घिसिङ समेत सहभागी थिए। त्यसै बेला सुदन गुरुङ होटलमा पुगे। उनले कुलमानलाई फेरि मिल्नुपर्छ भन्दै छलफलमा जान आग्रह गरे। फाइनल लिस्ट तयार भइरहेको अवस्थामा फेरि छलफलमा जुट्न आनाकानी गरिरहेका थिए कुलमान, तर सुदनले छाडेनन्। उनलाई हात समातेर लगेपछि कुलमान केन्द्रीय समितिबाट बाहिरिएका थिए। सुदनले नै कमल पोखरीमा रासोपा सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र घिसिङ बीच अन्तिम वार्ता गराएका थिए। उक्त वार्ता नै निर्णायक बनेको थियो, जहाँ कुलमान बीच समानुपातिक वरिष्ठ उपसभापति र महामन्त्री सहित रासोपामा समाहित हुने सहमति भएको छ। रासोपा र उज्यालो बीचको सहमतिमा बालेन साँची बनेका थिए। केही दिनभित्रका श्रृङ्खलाबद्ध बैठकपछि अन्ततः रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ मिल्न पुगेका छन्। निरन्तरको संवादपछि आइतबार झिसमिसेमै रवि र बालेनले 7 बुँदे सहमति गरेका थिए। रवि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभापति बन्ने र बालेन 21 फागुनको निर्वाचनमा भावी प्रधानमन्त्रीको उम्मेद्वार बन्ने समझदारी भयो। एक दिन अघिको समझदारीमा कुलमान छुटेका थिए। बालेनले लामो समय वार्तामा सहभागी गराए पनि उनी छुट्नुलाई अनौठो मानिएको थियो। अन्ततः कुलमान पनि बलियो शक्ति बन्दै रासोपामा भित्रिएका छन्। भर्खरै जन्मिएको उज्यालो 30% भाग पाएको छ। रासोपामा समाहित हुने झण्डा, चुनाव चिन्ह, घन्टी रासोपाको हुने गरी सहमति गरिएको छ।
सहमतिमा रवि लामिछाने र कुलमानको उज्यालो नेपाल पार्टीको तर्फबाट अनुप कुमार उपाध्यायले हस्ताक्षर गरेका छन्। सुदन गुरुङ सम्मले अग्रसरता लिएको यो वार्ताको निष्कर्षमा सासी भने बालेनलाई राखिएको छ। अनि बालेनले उनलाई रविपछिको वरीयतामा रहने गरी उपसभापति पक्का गरिदिएका छन्, जहाँ वर्षौं राजनीति गरेका डोलप्रसाद डीपी अर्याल र स्वर्णिम वाग्ले उनीभन्दा पछाडि छन्। अब रविको अनुपस्थितिमा रासोपा कुलमानले हाँक्नेछन्।